डोलप्रसाद अर्याल एक नेपाली राजनीतिज्ञ र वर्तमान श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुन्। रेमिटेन्स कम्पनीका सीईओ डोलप्रसाद अर्याल श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवार पद पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति तथा सोही पार्टीबाट समानुपातिक सांसद बनेका अर्याल इजिलिङ्क रेमिटेन्स कम्पनीका सीईओ पनि हुन्। विभिन्न क्षेत्रमा रहेका विज्ञताका आधारमा आफूले मन्त्री पठाउने बताउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले रेमिटेन्स कम्पनीका सीईओलाई श्रम मन्त्री बनाएको छ। डोलप्रसाद अर्यालको बारेमा यहाँ सबैलाई सबै कुरा वा उहाँको बारेमा थाहा नहुन सक्छ, त्यसकारण आजको यस भिडियोमा हामीले उहाँको बारेमा केही जानकारी लिएर आएका छौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। डोलप्रसाद अर्यालको जन्म 1974 को धादिङमा मैदी भन्ने ठाउँमा भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी भित्रको कुरा गर्ने हो भने डोलप्रसाद अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय उपाध्यक्षमा रहेका अर्याललाई 2078 भदौ 6 गते सोमबार पार्टी सभापति रवि लामिछानेको सभापतित्वमा बसेको बैठकले केन्द्रीय सदस्य रहनुभएका अर्याललाई उपसभापतिमा नियुक्त गरेका थिए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वर्तमान अवस्थामा वैदेशिक रोजगारीलाई रोक्न अथक प्रयास गर्ने कुरामा विशेष ध्यान दिने बताउँदै आएका छन्। हुन त कडा मेहनत, इमान्दारिता र विवेकले जीवनमा सफलता अनि विश्वासले सग्लो परिचय बनाएका डोलप्रसाद अहिले श्रम तथा रोजगार मन्त्रालय सम्हाली राख्दा मेन पावर क्षेत्रमा काम गर्दा जीवनको करिब आधा उमेर जापानमा बिताएका अर्यालको वैदेशिक रोजगारीको सम्बन्धमा सठिक जवाब वा सठिक आफ्नो एउटा सोचाइ छ। सकारात्मक सोच राखेर आफूले आफूलाई प्रोत्साहित गर्दै सम्भावनाको यो देश मेरो लागि मौका हो भन्ने सोचे जीवनमा अगाडि सुन्दरै सुन्दर देख्न पाइन्छ। मेहनत, इमान्दारिता अनि स्पष्ट विचार राख्ने व्यक्तित्वका रूपमा परिचित Aryal easy link money transfer जापानको प्रमुखमा पनि अहिले छन्। सामान्य अवस्थामा रहेर उदाहरणीय व्यक्तित्व बन्न सफल उनै सफल व्यवसायी अर्यालले जापान यात्रा र सुन्दर भविष्यको अनुभव सङ्घालो जापान समाचारसँग साटेका थिए, जुन हामी साभार पनि गर्नेछौँ। 2 दशक अघि यस्तै पारिवारिक सम्बन्ध स्थापित गरेर जापान गएका अर्याल मात्र 2 वर्षको जापान बसाइपछि केही ज्ञान अनि सिप र भाषागत दक्षता हासिल गरेर स्वदेश फर्किए। विदेशीएपछि यहीँ बस्न वा त्यही बस्न मरिहत्ते गर्ने आम प्रचलन विपरीत स्वदेश फर्किएका अर्यालले जापानको मेहनत शैली अनि आफ्नो अनुभवलाई अझै तिखार्न ट्राभल व्यवसाय पनि अघि बढाए। सफलताको सिँढी चढ्ने क्रममा भाषागत ज्ञानलाई सदुपयोग गर्दै अर्यालले सुरु गरे जापान आउने या जाने विद्यार्थीहरूको लागि भाषागत क्षमता निखार्न कन्सल्टेन्सी पनि। विगतको कर्म अनि अन्य क्षेत्रको लगानी र व्यवसाय भन्दा मनी ट्रान्सफरको क्षेत्रमा सफल व्यक्तिको रूपमा परिचित अर्यालले सुरु गरेको र अहिलेसम्म सफलतामा साथ दिने आधार बन्न पुग्यो। उनले 500 भन्दा बढी विद्यार्थीहरूलाई आफैले भाषा पढाएर जापान पठाउन सहयोग पनि गरेका छन्। धादिङको तत्कालीन मैदी गाविसमा जन्मिएका अर्यालले स्कुले पढाइ गाउँकै विद्यालयमा गरे। 2048 सालमा एसएलसी उत्तीर्णपछि राजधानीको कोलाहाल छिरेका अल्लारे अर्याललाई काठमाडौँको चमक धमकले ठमेल हुँदै दरबार मार्ग पुर्यायो। तर रातमा पनि जागा हुने ती ठाउँले उनलाई त्यसैमा भुल्न होइन भविष्य बनाउन सघायो। पर्यटक पथ प्रदर्शकको रूपमा यानि गाइडको रूपमा काम गर्दै आएका अर्यालको यात्रा त्यतिखेर मोडियो जतिखेर उनलाई एक अमेरिकी पर्यटकले तिमी कुन भाषा सिक्न चाहन्छौ भनेर सोधे। अमेरिकी पर्यटकको प्रश्न अनि नेपालको अंग्रेजी क्रेज विपरीत अंग्रेजी बाहेक अरू कुनै भाषा सिक्न चाहेको जवाब दिएका अर्याललाई ती पर्यटकले स्वदेश फर्कदा $100 दिए।
पैसा त त्यसै मासियो, तर उनले सोधेको प्रश्न अनि उनले दिएको जवाफ र आफूलाई जापानी भाषा सिक्न मन लाग्न थालिसकेको थियो, किनभने जापानी पर्यटकहरूको आगमन बढ्दो अनि उनीहरूको व्यवहार पनि राम्रो लागेका कारण उनले यही भाषा सिक्ने निधो गरे र पछि आफैले खर्च गरेर भाषा सिक्न थाले। त्यही भाषाले उनलाई जापानी पर्यटकहरूको पथ प्रदर्शक बन्न सहयोग गर्यो अनि यहाँसम्मको यात्रा तय गर्न पनि। विश्वविद्यालय तहमा कुनै डिग्री हासिल नगरे पनि अर्याल नेपाली भाषासँगै जापानिज भाषामा पनि विशेष दखल राख्छन्। जीवनमा लक्ष्य राखेर सफल हुने अनि कर्म गरेर सफलता प्राप्त गर्ने यी दुई थरी सफल व्यक्तित्वमध्ये डीपी अर्याल यानि डोलप्रसाद अर्याल आफू दोस्रो नम्बरमा रहेको ठान्दछन्। भन्छन्, लक्ष्य त सोचियो, तर लक्ष्य बनाएर भन्दा पनि निरन्तरको कर्मले अहिलेको सफलता पाए जस्तो लाग्छ। जीवनमा गुमाएको भन्दा पाएको धेरै देख्ने अर्याल आफूले आर्जेका विश्वासले अघि बढ्न सघाइरहेको बताउँछन्। भन्छन्, जति कमाए त्यसले मलाई व्यवसाय विस्तार गर्न सघाइरहेको छ अनि जति जति जीवनमा खर्चिए या खर्च गरे त्यो सबै जीवन लगानीले मलाई डीपी अर्याल यानि डोलप्रसाद अर्याल बनाएर चिनाइराखेको छ। तर जीवनमा एउटै गुमाएको जस्तो लाग्ने भनेको बुबा, जो धेरै अघि बित्नुभयो। उहाँले मैले मेरो सफलताको स्वाद चाख्न दिन सकिनँ। सायद मेरो यो इमान्दारिता र मेहनतमा साथ हुनुभएको भए उहाँले मेरो छोरो मेहनती र इमान्दार छ भनेर गर्व गर्नुहुन्थ्यो।